जय मसीह सबैलाई है। बिचमा हामीले मेरो आवाज त सुनेको छ है, मेरो आशा गर्छु आवाज सुनेको छ भनेर है। सुन्नुभएको छैन भने कृपया भन्नुहोस्। ल, धन्यवाद अङ्कल, धेरै धन्यवाद यो समयको लागि। अनि सबैभन्दा पहिले चाहिँ प्रभुलाई महिमा भएको होस्, यो मौका प्रभुले मलाई दिनुभयो मेरो परिवारको लागि है, अनि मण्डली परिवारको लागि पनि धन्यवाद। हाम्रो अगुवाजनहरूलाई उहाँले यो मौका मलाई दिनुभयो सानो कुराहरू प्रभुको बारेमा बाँड्नुको लागि है। अनि सबै आजकल समय एकदमै सबैको बिजी स्केड्युल छ, त्यसो हुँदाहुँदै पनि अनि प्रभुको यो कुराहरू सिक्ने मौकाहरू मैले पाएको छु। अनि त्यो सिकेको कुराहरू पनि म तपाईँको माझमा बाँड्ने मौका पनि पाएको लागि प्रभुलाई महिमा दिन चाहन्छु। अनि भाइ रिगेललाई पनि प्रभुले धेरै आशिष दिउन्। भाइ रिगेल जन्मेको चाहिँ थाहा थियो, अनि ह्याप्पी बर्थडेमा गएको पनि थाहा थियो है। तर आज मण्डलीमा आराधनाको लागि र उसको लागि तयारी भएको देख्ने मौकाहरू पाउँदा धेरै खुसी लाग्छ। बाबुको जीवनप्रति म धेरै खुसी छु अनि प्रभु पनि धेरै खुसी हुनुहुन्छ, किनभने त्यही उमेरमा मैले पनि प्रभुलाई प्रशंसा गर्न सुरु गरेको थिएँ है। अनि जवान भाइ बहिनीहरूले यसरी प्रभुको लागि इनिसिएसन लिएको चाहिँ मलाई एकदम मनपर्छ, किनभनेदेखि यो नै समय हो हामीले प्रभुलाई प्रशंसा दिने है। ढिलो नगरिकन म वचनतर्फ जानेछु। अनि आज मैले चाहिँ प्रायः जसो वचनहरूको विभिन्न तरिकाले हामी हेर्छौँ। आज हामी चाहिँ वचनलाई चाहिँ केलाउने तरिकाले हेर्छौँ। हामीले कसरी चाहिँ वचनलाई चाहिँ बुझ्ने भयो भने त कसरी यो वचनलाई दिएको खण्डलाई चाहिँ कसरी बुझ्ने भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ है। अनि जसले गर्दा चाहिँ हामीलाई के सहायता हुन्छ भने हामी कुन चाहिँ ठाउँमा छौँ र हामी कसरी जिरहेका छौँ भन्ने कुराहरू त्यसबाट थाहा हुन्छ। अनि काइन्ड अफ एउटा डक्टरले चाहिँ मान्छेलाई हेरिसकेपछि, इक्जामिन गरिसकेपछि अनि ऊ कस्तो छ भन्ने कुराहरू थाहा पाउँछ, अनि उसलाई के को औषधि थाहा हुन्छ, चाहिन्छ भन्ने थाहा हुन्छ नि। त्यस्तै गरिकन म प्रस्ट्याउने प्रयत्न गर्छु अनि हाम्रो जीवनमा हामी कस्तो भइरहेको छौँ भन्ने कुराहरू हामीले थाहा गर्छौँ भनेर म आशा गर्छु। अनि मेरो वचनको शीर्षक छ परमेश्वरकाे राज्य र हाम्राे जीवन है। परमेश्वरकाे राज्य र हाम्राे जीवन चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। अनि हामीले सधैँ हेर्दै गरिरहेको यो वचन हामी यो खण्ड हो, यसलाई खासै हामीले सबैलाई we all know about this things है, यो this verse है, हामीले धेरैचोटि सुनिसकेका छौँ, तैपनि हामी त्यो कुरालाई फेरि आज एकचोटि हेर्नेछौँ है। मत्तीको हामी 13 अध्यायलाई आज हामी हेर्नेछौँ, जुन चाहिँ 1 अध्यायदेखि 9 अध्यायसम्म एउटा दृष्टान्त परमेश्वरले भन्नुभएको छ, जुन प्याराबल्स, जसले चाहिँ हामीलाई चाहिँ हाम्रो दैनिक जीवनमा र हाम्रो आफ्नो जीवनमा चाहिँ हामी कहाँ छौँ भन्ने कुराहरूलाई चाहिँ बारम्बार प्रश्न हुन्छ। कतिपल्ट हामी भुल्छौँ है। आज हामी यो कुरालाई हेरेर प्रभुलाई महिमा दिउँ है। हुन्छ, यहाँनिर चाहिँ फेरि पनि भनिदिन्छु, मत्तीको पुस्तक 13 अध्यायको 1 देखि 9 पदसम्म हामीले हेर्नेछौँ है, र बिचबिचमा हामी अरू पनि हेर्नेछौँ है। तपाईँहरूले पाउनुभयो होला, पाउनु भएको छैन भने पनि ठिक छ, म पढिदिनेछु है। यहाँनिर यसरी लेखेको छ, स्क्रिनमा पनि आएको रहेछ होला, स्क्रिनमा पनि हजुरले हेर्न सक्नुहुन्छ। स्क्रिनमा यसरी लेखेको छ, बिउ छर्नेको दृष्टान्त भनेको छ, बिउ छर्नेको दृष्टान्त है। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो। अनि यति ठुलो भिडले उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो। अनि सबै मानिसहरू किनारामा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा केही कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्कियो। अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती झट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100 गुणा, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस् है। एउटा राम्रो हामीलाई शिक्षा यहाँनिर दिएको छ। वास्तवमा यहाँनिर it's very normal है। एउटा चाहिँ बिउ छर्ने व्यक्ति चाहिँ बिउ छर्न निस्केको छ। अनि उसले चाहिँ के गरेको छ, उसले चाहिँ बिउ छर्दा छर्दै तपाईँको विभिन्न ठाउँमा कसैले चाहिँ बाटोमा छरेको, कोही बाटोमा छरेको छ, कोही ढुङ्गेनी जमिनमा छरेको छ, कोही चाहिँ काँडाहरूको बिचमा र कोही चाहिँ असल जमिनको बिचमा है। अब बिउ पनि छरेको छ। प्रायः जसो युजली हामीले के गर्छौँ, बिउ धान रोप्न जाँदा कहाँनिर बाटोमा त कहिले रोप्दैन, रोप्छौँ त्यसलाई गोडमेल गरेर होइन, त्यो कति कुराहरू गरिरहेको हुन्छ, त्यो सकेसम्म राम्रो फल फलिरहेको कुरा हुन्छ। अनि यहाँनिर बुझ्दाखेरि कोही कोही बेलामा चाहिँ के प्रश्न आउँछ भने कस्तो मान्छे रहेछ, कहाँ बिउ छरेको होला भन्ने जस्तो पनि भयो होला। अनि यहाँनिर कोही अब हामी जवानहरू भयो भने त त्यो बिउ छर्ने मान्छेको गल्ती हो, बाटोमा छरेपछि नि कहिले फल्छ, राम्रो जमिनमा फल्नु पऱ्यो नि भन्ने पनि क्वेसन्सहरू हुन्छ क्या है। अनि त्यो क्वेसनहरू चाहिँ हामीमा नआउने कुराहरू होइन। अनि आज यो कुरालाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भनेदेखि मैले सिकिरहेको छु यो कुराहरू चाहिँ होइन। अनि यसमा चाहिँ हामीले कसरी हेर्नुपर्छ भने यहाँनिर चाहिँ जमिनको बारेमा पनि बताइएको छ, बिउको बारेमा पनि बताइएको छ, बिउ छर्ने व्यक्तिको बारेमा पनि बताइरहेको छ, फलको बारेमा पनि बताइरहेको छ, चारवटा कुराहरू बताइरहेको छ। अनि हामीले यसलाई बुझ्दाखेरि कसरी बुझ्नुपर्छ भनेदेखि, कसरी बुझ्दाखेरि हामीले सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले सिक्दै थिएँ। अनि त्यो कुराहरू म तपाईँलाई सिकाउन चाहन्छु। अनि बिउ भनेर चाहिँ हामीले भन्छौँ होइन। अब बिउ भनेको के हो त? बिउ त रोपिन्छ होइन, हरेक कुराको बिउ हुन्छ। तर यहाँ भन्न खोजेको बिउ चाहिँ के हो, परमेश्वरले यो दृष्टान्तमा भन्न खोज्नु भएको बिउ के हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यहाँ भन्न खोजेको जमिन भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ। जब छर्ने व्यक्तिको बारेमा बुझ्नु जरुरी छ र अनि त्यहाँबाट आउने फलको बारेमा बुझ्नु जरुरी छ। अनि आज हामी यो कुरा बुझ्छौँ भने चाहिँ हामीले चाहिँ हाम्रो दैनिक जीवनलाई पनि कसरी हामी गइरहेको बुझ्न सक्छौँ। आउनुहोस् त्यो कुरालाई पनि हेरौँ। अब यहाँनिर बिउको बारेमा बताएको छ। बिउ चाहिँ के हो त है? यहाँ चाहिँ बिउ सबै ठाउँमा छरेको छ, चाहे त्यो ढुङ्गेनीमा होस्, चाहे त्यो असल जमिनमा होस्, चाहे बाटोमा होस्, चाहे त्यो काँडाको झ्याङ भएको ठाउँमा होस्, तर जहीँ पनि बिउ छरेको छ। त्यसको अर्थ के हो भनेदेखि बिउ चाहिँ परमेश्वरको वचन हो है। परमेश्वरको वचन त्यहाँनिर झरेको कुराहरू छ है। परमेश्वरको वचन पनि कस्तो खालको परमेश्वरको वचन प्रकट गरिएको, जुन चाहिँ प्रमाणित भएको है, प्रकट गरिएको वचन चाहिँ त्यहाँनिर बताएको छ होइन। त्यो वचन चाहिँ आएर छरेको छ। अनि जमिन चाहिँ के हो त? अब यहाँ अब अर्को जवाफ पाइन्छ कि जमिन त्यो व्यक्तिले जहीँ पनि छरेको छ भनेर आएको छ होइन। जहीँ पनि काँडामा पनि छरेको छ, बाटोमा पनि छरेको छ, अनि कहाँबाट फल फल्छ भनेर सोच्नु होला। प्रियहरू, त्यो जमिन चाहिँ हाम्रो हृदय हो। अनि हाम्रो हृदय चाहिँ कसरी परमेश्वरले चाहिँ वचन छर्नु भएको कुराहरू बारेमा चाहिँ यहाँ बताइएको छ। अनि जुनको प्रतिफल चाहिँ के आइरहेको छ भन्ने कुरा पनि यहाँ बताइएको छ। अब त हामीले के याद गर्नु पऱ्यो भने वचन के अरे बिउ चाहिँ के रहेछ? परमेश्वरको वचन। अनि जमिन चाहिँ के रहेछ त? हाम्रो हृदय। अनि अर्को कुरा त्यहाँनिर एउटा कुरा महत्त्वपूर्ण छ। अनि बिउ छर्ने चाहिँ को भन्यो चाहिँ परमेश्वर है। परमेश्वरले चाहिँ बिउ छर्दै हुनुहुन्छ होइन। अनि फल चाहिँ के हो भन्दाखेरि हाम्रो जीवन, हाम्रो जीवनले हामीले कसरी फल फलाइरहेका छौँ त्यो कुरा हामी प्रष्ट रूपमा देख्न सक्छौँ है। हामी यो चारवटा कुरालाई विषयमा बसेर चाहिँ हामी यो वचनलाई चाहिँ पद पद हेरौँ है। अनि त्यसले गर्दा हामी अझ राम्रोसँग बुझ्न सक्छौँ। हुन्छ, मैले तपाईँलाई प्रश्न पारेँ होला है। चारवटा कुराहरू याद गर्नु पर्छ यो वचन बुझ्नको लागि। पहिलो चाहिँ बिउ, जुन चाहिँ के हो रहेछ? परमेश्वरको वचन, प्रकट गरिएको वचन, रिभिल वर्ड भनेर भनिन्छ है। हामीले त्यसको बारेमा सिक्दैछौँ। यसबाट रिभिल वर्डको महत्त्व चाहिँ एकदम धेरै सिक्दैछौँ होइन। रिभिल वर्ड भनेर प्रकट गरेको वचन होइन। अनि जुन चाहिँ अर्को के छ, अर्को के रहेछ? अर्को चाहिँ हाम्रो हृदय भन्छ, जसलाई चाहिँ हामी जमिनको रूपमा हामी हेर्छौँ, जहाँ रोपिएको ठाउँको रूपमा हेर्छौँ भने अर्को चाहिँ व्यक्ति, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। र फलेको फल चाहिँ हाम्रो दैनिक जीवनमा हामी के गर्दैछौँ, के कुराहरू हामीले फलाइरहेका छौँ भन्ने कुराहरूको बारेमा चाहिँ यहाँ बताएको छ। आउनुहोस्, सबैभन्दा पहिला हामी हेर्नौँ यहाँनिर पद हामी 3 पदबाट हामी जाउँ है। यहाँनिर परमेश्वरले सुसमाचारको कामहरू गर्दै गर्नुहुँदा चाहिँ उहाँको समुद्रको किनारमा जानुभयो। त्यहाँ धेरै व्यक्ति भएको कारणले चाहिँ उहाँ चाहिँ के अरे डुङ्गामा चढेर चाहिँ यो प्याराबल्सहरू बताइरहनु भएको छ। अनि प्याराबल्स यो दृष्टान्तमै किन बताउनु भयो भन्ने कुराको बारेमा चाहिँ यहाँनिर चेलासँग पछाडि प्रभुले भन्नुभएको छ। तर हाम्रो दैनिक जीवनमा चाहिँ हामीले चाहिँ यो कुराहरूलाई बुझ्न नसक्नुको कारण चाहिँ कतिपल्ट चाहिँ के छ भनेदेखि हामी चाहिँ कतिपल्ट बोलाइएका व्यक्तिहरू नहुँदाखेरि, बोलाएका व्यक्ति भएको कारणले हामी बुझ्छौँ, तर त्यस्ता व्यक्तिहरू जो परमेश्वरबाट बोलाएका छन् उनीहरू यो कुरा बुझ्दैन। तर यो कुरा बुझ्नु जरुरी छ है। आउनुहोस् हामी तेस्रो पद, तेस्रो अध्याय देख्यौँ। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुराहरू भन्नु लाग्यो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्के, अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए है। पहिलो नम्बर हेरौँ। पहिलो नम्बरमा हामीले के देख्न सक्छौँ भनेदेखि बिउ छर्ने व्यक्ति छर्न निस्केको छ, यानि कि परमेश्वर आफू चाहिँ हामीलाई चाहिँ उहाँको वचनहरू हाम्रो हृदयमा चाहिँ छर्न निस्किनु भएको छ। अनि त्यो एउटा वचन चाहिँ पहिला के भयो? बाटोतिर परेको बिउ, पहिलो नम्बरको जमिन, बाटोतिर परेको जमिन है। अनि अब बाटोतिर परेको जमिनलाई चाहिँ के भएको छ त?
यहाँनिर हामीले हेर्न सक्छौँ त्यो चाहिँ बिउ त छरियो, तर चराचुरुङ्गी आएर त्यो खाइदियो, होइन। भनेको अर्थ चाहिँ त्यहाँ चराचुरुङ्गीहरूले चाहिँ त्यो कुरालाई चाहिँ खाएको कुरा पाउँछौँ, जसले चाहिँ हामीलाई के बताउँछ भने यहाँ चरालाई चाहिँ हामी के को रूपमा हामी संज्ञा गर्न सक्छौँ भने शैतानको रूपमा, होइन, जसले चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा चाहिँ फल्न दिएको छैन, हाम्रो जीवनमा चाहिँ गाड्न दिएको छैन। किनभने जब बिउ जमिनमा गाडिन्छ त्यसपछि मात्र फल फल्छ, होइन, त्यसले चाहिँ टुसा उमार्छ, होइन। अनि त्यो कुरा हुन दिएको छैन। अनि यसले चाहिँ के गरिरहेको छ भने हामी वचन सुन्छौँ तर त्यो कुरा बुझिरहेका हुँदैनौँ, होइन। अनि हामीले कतिपल्ट त्यो कुराहरूलाई सुनिरहेका हुन्छौँ, हामी हराइरहेका हुन्छौँ, अनि हामी त्यस्तो कुराहरू भइरहेको हुन्छ। अनि यस्तो भएको समयमा चाहिँ यदि हामी यो सिचुएसनमा छौँ, होइन, भने हामीले के गर्नुपर्छ भनेदेखि हामीले शैतानको हरेक के अरे प्रयासहरूको बारेमा चाहिँ बुझ्न जरुरी छ। यानि कि शैतानले हामीलाई कसरी चाहिँ एट्याकहरू गर्छ, कसरी चाहिँ हामीलाई चाहिँ उयो गर्छ, जस्तै कि निन्द्राहरू लाग्ने कतिवटा विभिन्न कुराहरू हुन्छ, त्यो बारेमा हामीले बुझ्नु जरुरी छ। भने अर्को कुरा चाहिँ हामीले परमेश्वरको कुराहरू सुन्नको लागि र बुझ्नको लागि समयहरू तोक्नु पनि जरुरी छ, समयहरू चाहिँ एउटा बनाउनु पनि जरुरी छ, है। अनि त्यो कुराहरू हामीले कुराहरू पाउँछौँ। अनि यो कुरालाई आजको हाम्रो दैनिक जीवनमा हामीले कसरी अझ राम्रोसँग भनेर भन्न सक्छौँ भने चाहिँ त्यस्तो व्यक्तिहरू जसले चाहिँ क्रिस्चियन जीवन चाहिँ, होइन, क्रिस्चियन जीवन चाहिँ राम्रो तरिकाले चाहिँ नजिरहेको, उनीहरू चाहिँ के भएछ अन्य कुरातिर फोकस भइरहेको, अरू कुराहरूतिर, बाहिरको कुराहरूतिर ध्यान दिइरहेको, होइन। कतिपल्ट हामी वचन सुनिरहेका हुन्छौँ अनि घरमा चाहिँ ओ हो आज तालसे मार्न बिर्स्यो क्या हो, ल चोर आएछ क्या हो, ल के भयो कि भन्ने खालको कल्पनाहरू आउँछ, है। त्यो कोही कोही बेलामा हामीलाई आउँछ, कोही बेलामा हामी भुलि पठाउँछौँ, ला आज हिजो अफिसमा मैले फाइल त्यहाँ राखेँ कि राखेन भन्ने कुराहरू आउँछ। यस्तो कुराहरू अन्य कुरामा चाहिँ हामी चिन्तित हुन्छौँ, तर परमेश्वरको कुराहरू चाहिँ हामीले चाहिँ वचनहरू परमेश्वरको कुरा चाहिँ हामी लिइरहेको सकिरहेको हुँदैनौँ। भनेको अर्थ चाहिँ सांसारिक कुरातिर हामी चाहिँ के अरे हाम्रो मनहरू लगाइरहेको हुन्छौँ, हाम्रो दिमागहरू, हाम्रो सोचाइहरू अनि हाम्रो तनावका कुरा त्यहाँ गइरहेको हुन्छ। अनि यस्तो व्यक्तिहरू चाहिँ आज पहिलो नम्बरको व्यक्ति जो चाहिँ बाटोमा चाहिँ तपाईँको चाहिँ बिउ छरिएको, तर त्यो कुरा चाहिँ के हुन्छ त्यहाँनिर छर्छ र चराले लैजान्छ अथवा शैतानले लैजान्छ। भनेको अर्थ चाहिँ हामी वचन सुनिरहेका हुन्छौँ, त्यहीँ हुन्छौँ, तर हामी चाहिँ अर्को ठाउँतिर पुगिरहेको हुन्छ, है। अनि यस्तो खालको व्यक्तिहरू हामी हुन्छ। अनि दोस्रो नम्बरमा चाहिँ यहाँनिर चाहिँ के भनेको छ, अनि यही कुरालाई हामी हेर्न सक्छौँ, यही कुरालाई हेरौँ है। यही कुरालाई हामी लुकाको 8 अध्यायको 12 पदमा हेऱ्यौँ भने पनि यो कुरा हामी त्यहाँनिर पाउँछौँ, है। अनि हामीले यो कुरा हेर्न सक्दछौँ, है। तर यही कुरालाई चाहिँ हामीले चाहिँ के भन्छ, मत्तीकै 13 अध्यायको चाहिँ 19 पदमा चाहिँ के भन्न खोजेको छ भन्ने कुराको अर्थ पनि यहाँ बताइएको छ। हामी त्योलाई पनि हेरौँ ल, हामी 19 अध्यायलाई पनि हेरौँ। जब कसैले राज्यको वचन सुन्छ र त्यो बुझ्दैन, तर तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ, है। मैले अघि नै भने जमिन, है, जमिनको अर्थ के हो? हाम्रो हृदय। यहाँनिर के भनिएको छ भनेदेखि चाहिँ त्यो मान्छेले चाहिँ सुन्न त सुन्छ, है, त्यहाँनिर, तर दुष्ट आउँछ र त्यसमा रोपेको कुराहरू सबै लिएर जान्छ। यानि कि शैतान आउँछ, त्यो सबै कुराहरू जो कुराहरू सुनिरहेका थियौँ कुराहरू सबै लिएर जान्छ। यसको अर्थ चाहिँ हामी खाली हुन्छौँ, हामी सुन्न त सुन्छौँ तर केही पनि हुँदैन, है। त्यो हाम्रो गुरुबाले पहिला भन्नुहुन्थ्यो, बाह्र धार्ने अदुवा खाए न तातो न पिरो, त्यो अदुवा खाएर पनि पिरो नहुने, होइन। भनेको अर्थ चाहिँ हामीलाई चाहिँ के असरै नहुने, किन? किनभनेदेखि शैतान आउँछ, त्यो कुरा लिएर जान्छ, है। त्यो कुराहरू पाउँछौँ। अब दोस्रो नम्बरमा जाउँ, ढुङ्गेनी जमिन। ढुङ्गेनी जमिनकोमा भएको व्यक्तिको बारेमा हामी पढ्छौँ। यो चाहिँ हामीले पद 5 पाउँछौँ, है। हामीले पद 5 हेरौँ। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती झट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले, है। दोस्रो नम्बरको जमिन चाहिँ ढुङ्गेनी जमिनको रूपमा पायौँ, है। जसमा चाहिँ के हुन्छ भनेदेखि यहाँनिर चाहिँ यस्तो व्यक्तिहरू, जुन व्यक्तिहरू चाहिँ हामीले चाहिँ संसारको कुराहरूमा, है, संसारको कुराहरूमा हामी चाहिँ एकदमै चिन्तित भएको, है, जसमा चाहिँ तपाईँको हामी हेर्न सक्छौँ कि यो हेर्दा नै हामीले बिरुवालाई बुझ्न सक्छौँ। जुन बिरुवा चाहिँ के छ भने रोप्न त रोपेको तर भित्रसम्म नगाडिएको, होइन, उम्रिन त उम्रेको, वात्तै उम्रेको, तर त्यसले चाहिँ के भन्छ जरा बनाउन नसकेको, होइन। कतिपल्ट हाम्रो जीवन चाहिँ कति हुन्छ, हामी विश्वासी चाहिँ भएको, तर हाम्रो विश्वासको बिउ चाहिँ भित्रसम्म नगएको, हाम्रो विश्वासको चाहिँ जरा चाहिँ भित्रसम्म नगएको हामीले देख्न सक्छौँ, होइन। अनि यसले चाहिँ हामीलाई के देखाउँछ भने, यसले चाहिँ के हामीलाई बुझाउन खोजिरहेको छ भनेदेखि चाहिँ हामी चाहिँ, होइन, हामी चाहिँ कस्तो हुन्छौँ, परमेश्वरको कुरामा चाहिँ हामी झट्ट लागिहाल्छौँ, अनि त्यो कुरा हामी विचार गरिहाल्छौँ, अनि विश्वास पनि गरिहाल्छौँ। तर हाम्रो जीवनमा चाहिँ आउने विभिन्न कुराहरूको तरङ्गहरू है, त्यसले गर्दा चाहिँ हामी चाहिँ अत्तालिन्छौँ। जस्तै पर्सिक्युसन होइन, मान्छेहरूले चाहिँ हामीलाई नराम्रो भन्ने, ए यो त क्रिस्चियन हो है भन्ने होइन, साथीभाइबाट तिरस्कृतहरू, विभिन्न किसिमको हामीलाई चाहिँ नराम्रो कुराहरू आउँदाखेरि चाहिँ हामी के गर्न थाल्छौँ भने हामीले त्यो कुरा परमेश्वरको कुराबाट टाढा हुँदै जान्छौँ। जसको अर्थ चाहिँ के भन्छ भने विश्वास चाहिँ गरेको, चर्च चाहिँ आएको, तर पूर्ण रूपले परमेश्वरलाई चाहिँ आफ्नो हृदय दिनु नसकेको व्यक्तिहरू चाहिँ यो क्याटेगोरीमा पर्न जान्छ है, कति यो फिल्डमा पर्न जान्छ। अनि त्यसको अन्त चाहिँ के हुन्छ, हामीले मुक्ति पाउनुबाट हामी वञ्चित हुन्छौँ होइन। अनि यस्तो भएको व्यक्तिहरूले चाहिँ के गर्ने त? अब यस्तो भएकोले के गर्ने भने सबैभन्दा ठुलो कुरा त शैतानको चालहरू बुझ्नु जरुरी छ होइन। यस्तो खालको सिचुएसन हाम्रो जीवनमा आइरहेको छ, हामीलाई परमेश्वरको राज्यमा बढ्नबाट हामीलाई गाह्रो भइरहेको छ भने त्यही बेला भने स्टप, यो चाहिँ शैतानको कुराहरूबाट आएको, यो कुरा चाहिँ परमेश्वरबाट आएको होइन। हामीलाई परमेश्वरको कुराकोमा चाहिँ हामी फोकस हुनु जरुरी छ, संसारको कुरामा होइन भनेर चाहिँ हामीले थाहा पाउनु जरुरी हुँदछ है। हाम्रो विभिन्न सिनारीबाट आउन सक्छ। जस्तै फर इक्जाम्पल, अस्ति भर्खरै मेरो चिनेको दाइको एउटा दिदी बित्नुभयो होइन। अब उहाँको दिदी बित्नु भएपछि उहाँको त घेवाहरू गर्न पनि दुनियाँ कुराहरू भयो। अनि उहाँले त्यो कुराहरूलाई चाहिँ मिलाउनु भयो, तर उहाँले चाहिँ कसरी मिलाउनु भयो, आफ्नो परमेश्वर आफूसँग चाहिँ विश्वासमा रहेर चाहिँ उहाँले मिलाउनु भएको हुनुपर्छ। किनभने उहाँले चाहिँ उहाँ फर्केर आउनुभयो, किनभने त्यो समयहरू लामो लागेको छ। अनि उहाँसँग मेरो वार्तालाप त गर्न पाएको छुइनँ, तर उहाँले त्यो कुराहरू गरेर आउनुभएको कुराहरू हामीले भेटाउँछौँ। जसको अर्थ चाहिँ के भनेदेखि चाहिँ परमेश्वरसँग होइन हाम्रो सम्बन्ध चाहिँ बलियो बनाउनु जरुरी छ। अनि यो समयमा चाहिँ के हुन्छ भने संसारको कुरा चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण हुने होइन, तर परमेश्वरको कुरालाई चाहिँ हामीले चाहिँ सेकेन्डरी बनाउनु पुगिरहेका हुन्छौँ क्या। अनि यस्तो खालको व्यक्तिहरूमा हामी भएको छौँ भने हाम्रो लाइफस्टाइल, हाम्रो क्रिस्चियन जीवन चाहिँ हामीले कसरी अगाडि बढाइरहेको छौँ भन्ने कुरा त्यो बेला हामी थाहा गरिहाल्नुपर्छ है। अब तेस्रो नम्बरमा हेरौँ, काँडाहरूमा चाहिँ परेको बिउ है। अब काँडाहरूमा परेको बिउ, अनि यसलाई म पदहरू पनि हजुरलाई भनिदिन्छु है साँच्चै। अनि यसमा चाहिँ हामीले लुका 8 अध्यायको 13 पदमा पनि हामीले यो कुराहरू पाउँछौँ। सेम कुरा सिनारी त्यहाँनिर पनि छ, तर हामीले मत्तीकै पुस्तकमा चाहिँ हामीले 20 अध्यायदेखि 21 अध्यायमा चाहिँ यस्तो खालको व्यक्ति यो चाहिँ कस्तो हो भनेर चाहिँ त्यहाँ पनि परमेश्वरले येशू ख्रीष्टले बताउनु भएको, त्यो पनि म पढिदिन्छु ल। ढुङ्गिनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै स्वीकार गर्छ है, मैले अघि भने। अनि तर त्यसले आफ्नो जरा न, त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट पाउने बित्तिकै त्यो पछि हट्छ है। यहाँनिर पनि बताएको छ होइन, त्यो कस्तो खालको कुरा हो र कसरी भएको। अनि यहाँ झट्टै हेर्दाखेरि हामी चाहिँ त्यस्तो खालको व्यक्तिहरू हुँदैनौँ, हामीलाई चाहिँ कुनै पनि कुराले चाहिँ उयो गरेको जस्तो हुँदैन, तर हाम्रो आत्मिक जीवनमा परीक्षाको कुराहरू आउँदछ है। कतिपल्ट हामीलाई बाध्यताहरूको कुराहरू आउँदछ, त्यो बाध्यताहरू सबै कुराहरू आएर चाहिँ हामी चाहिँ झुक्नुपर्ने अवस्थाहरू आइरहेको हुन्छ। अनि त्यस्तो व्यक्तिहरू हामी भएका छौँ प्रियहरू, हामीले बुझ्नु जरुरी छ कि यो चाहिँ परमेश्वरबाट आएको कुराहरू होइन, म चाहिँ कुन चाहिँ फल फलाउँदैछु भन्ने कुरा चाहिँ हामीले बुझ्नु छ। किनभने सुरुवात एउटाबाट हुन्छ, त्यसपछि बिस्तारै त्यसले मौका लिँदछ। अनि त्यसै कारणले सुरुवात हुनुभन्दा अगाडि नै हामी त्यो कुरालाई पत्ता लगाउँछौँ भने यसलाई चाहिँ हामीले चाहिँ निराकरण गर्न सक्छौँ, यसबाट हामी के अरे यसबाट हामी बच्न सक्छौँ। अब हामी अर्को हेरौँ, तेस्रो नम्बर काँडाहरूमा परेको बिउ है। यो चाहिँ काँडाहरूमा परेको अर्को जमिन हो है, जुन चाहिँ हाम्रो हृदय हो। हामी यसलाई हेरौँ, पद हामी 7 हेरौँ है। अरूहरू चाहिँ काँडाहरूको बिचमा परे र तर काँडाहरू बढेर आए र तिनीहरू निसासिए। अब यहाँनिर चाहिँ हामीले हेर्न सक्छौँ यो अर्कै खालको चाहिँ हामीले एउटा फिल्ड हामीले पाउँछौँ जहाँ चाहिँ मान्छेहरूमा हाम्रो हृदय चाहिँ कस्तो खालको छ भन्ने कुरा हामी हेर्न सक्छौँ। यहाँ चाहिँ हामीले विशेष गरी के पाउँछौँ भनेदेखि चाहिँ यहाँ चाहिँ हाम्रो जीवनमा आउने चाहिँ चिन्ताहरू, शोकका कुराहरू है, जसले चाहिँ हामीलाई के गर्छ भनेदेखि चाहिँ ओहो के हुन्छ होला होइन, हामीले के गर्ने होला भन्ने खालको कुराहरू आइरहेको हामी पाउँदछौँ। अनि यस्तो खालको समयमा चाहिँ हामीले के पाउँछौँ भने चाहिँ परमेश्वरको वचनहरू हाम्रोमा त आउनु त आउँछ, तर बढ्न पाउँदैन, किनभने हामी संसारिक कुरालाई थिचिरहेका हुन्छौँ है। अनि त्यसले चाहिँ हामीलाई के गर्छ भनेदेखि परमेश्वरको के अरे प्रेजेन्समा जान पनि हामीलाई गाह्रो र संसारको कुरामा पनि जानमा हामीलाई चाहिँ के हुन्छ अप्ठ्यारो परेर आएको हुन्छ। अनि यसले चाहिँ के गर्छ, हामी चाहिँ असल फलहरू फलाउन सकिरहेको हुँदैनौँ। अनि यसले यस्तो खालको आजको सिचुएसनमा चाहिँ हामीले के हेर्छौँ भने यहाँ चाहिँ यस्तो खालको उसमा चाहिँ मानिसहरू चाहिँ एकदमै बढी चाहिँ फोकस चाहिँ एकदमै बढी चाहिँ कन्सर्न चाहिँ कोही भएर छ भने चाहिँ अरूको कुरामा है, फलानुले के गरिरहेको छ, फलानुको कुरामा के हुन्छ, ओहो त्यसो गरे कस्तो के हुन्छ भन्ने कुराहरू, अनि जेलसी कुराहरू, रिसका कुराहरू होइन, अनि विभिन्न मेटेरियल्स कुराहरू होइन, फलानुको त कार किनिसकेको छ यार, मैले त केही गर्नै पाएको थिइनँ त भने जस्तो फलानु, यस्तो खालको कुराहरूमा चाहिँ हामी फसिएर बस्न आउँछौँ, ताकि परमेश्वरको कुरा चाहिँ हामीले हेर्न पाइरहेको हुँदैनौँ। अनि यसले चाहिँ हामीले के गर्छ भने न परमेश्वर माथिबाट परमेश्वरको कुरामा चाहिँ हामी जानबाट चाहिँ वञ्चित भइरहेका हुन्छौँ। अनि यस्तो खालको सिचुएसनमा हामी परिरहेका छौँ भने हामीले तुरुन्तै फर्किनु जरुरी छ अनि प्रभुलाई चाहिँ आफ्नो हृदय दिनु जरुरी छ है। हामी यही कुरालाई मर्कुस 14 अध्याय के अरे सरी 4 अध्यायको 18-19 पदमा पनि छ, हामी यसलाई पनि हेरौँ है एकचोटि। 4 अध्यायको 18 र 19 पनि हामी पढौँ, त्यहाँ पनि यसको बारेमा बताएको छ। काँडाहरूको बिचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्, तर त्यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालसा आएर वचनलाई निसासिदिन्छ, ती फलवन्त हुँदैनन्। यहाँनिर प्रष्ट रूपमा बताइदिएको छ कि हामी चाहिँ काँडाहरूको रूपमा भएको व्यक्तिहरू चाहिँ कस्ता हुन्छन् रे है, जो चाहिँ संसारको फिक्री, धनको मोह र अरू थोकको लालसा, अरू अरू थोकको लालसा गर्दा गर्दै हामीले परमेश्वरको कुरा चाहिँ मा चाहिँ हामी फस्टाउन सकिरहेको हुँदैन, अनि यसले चाहिँ हामीलाई थिचिरहेको हुन्छ। अनि यदि हामी यस्तै सिचुएसनमा, यो त एउटा सानो उदाहरण मात्रै हो, अन्य कुराहरू पनि हुन सक्छन् यहाँनिर है। अनि त्यस्तो कुरामा हामी फसिरहेका छौँ भने पनि हामीले चाहिँ के गर्नुपर्छ, हामी फर्किनु जरुरी छ। किनभनेदेखि हामी त प्रभुले चुनेका व्यक्तिहरू हौँ होइन, अनि फर्केर चाहिँ प्रभुमा फेरि पनि हामी अगाडि बढ्नु जरुरी छ। शैतानका विभिन्न पासोहरू हुन्, यो पासोहरूलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। यदि हामी कुरा बुझ्छौँ भने चाहिँ अनि हामीले असल फलहरू फलाउँछौँ है। अनि त्यही कुरालाई हामी लुकाको 14 अध्यायमा पनि हेऱ्यौँ भने हामी त्यही कुराहरू भेट्टाउँछौँ। लुकाको 14 अध्यायमा पनि यही घटनाहरू त्यहाँनिर हामीले भएको कुराहरू पाउँछौँ, पछि त हजुरले पढ्न सक्नुहुन्छ है। अनि अर्को एउटा चाहिँ अन्तिम जमिन, जसलाई चाहिँ असल जमिन भनेको छ, जुन जमिन चाहिँ हाम्रो जीवनमा हुनु जरुरी छ, हामी चाहिँ त्यो क्याटेगोरीमा पुगेको हुनुपर्ने हुनु जरुरी छ है। तर कतिवटा कुराहरूले चाहिँ हामीलाई त्यो कुरामा पुग्नलाई गाह्रो बनाइरहेको हुन्छन्। अब असल जमिनमा भएको व्यक्तिहरू चाहिँ कस्तो हुन्छन् भनेदेखि चाहिँ उहाँहरू चाहिँ कस्तो हुन्छ भने उहाँहरू चाहिँ धैर्यवान है, अनि परमेश्वरको कुरालाई चाहिँ आदर साथ लिने होइन, अनि त्यस्तो परमेश्वरको हरेक कुरामा चाहिँ सिरियसनेस लिने व्यक्तिहरू चाहिँ यो कुरामा पाउँदछ है। अनि यहाँ पनि कसरी बताएको छ भने हामी पद 8लाई हेरौँ। पद 8 अरू बिउ असल जमिनमा परे र कुनैले 100 गुणा, कसैले 60 गुणा, कुनैले 30 गुणा फल दिए। अनि यो फल दिएका कुराहरू होइन, अरू तिनवटा जमिनमा चाहिँ फल दिएका कुराहरू छैन, त्यहाँ कसैले पनि फल फलाएको छैन प्रियहरू। तर यो एउटा जमिनले चाहिँ फल फलाएको छ। किन? किनभने यो असल जमिनमा परेको छ भनेको मतलब उसको हृदय चाहिँ यो क्याटेगोरीमा पर्ने व्यक्तिको हृदय चाहिँ के छ? परमेश्वरप्रति नै छ। अगाडि भएको तिनटै को के भन्छ जमिनमा भएको व्यक्ति होइन, मैले अघि नै भने जमिन चाहिँ हाम्रो हृदय हो। त्यो हृदयमा भएको व्यक्तिहरूको जीवनमा चाहिँ विभिन्न कुराले चाहिँ उल्झन लिएर आएको छ, विभिन्न कुराले समस्या, कसैलाई चाहिँ संसारिक कुराको लागि समस्या, कसैलाई चाहिँ के अरे पर्सिक्युसन होइन, सतावटको समस्या होइन, कसैलाई चाहिँ तपाईँको चाहिँ फिक्रीको समस्या, त्यसले गर्दा चाहिँ उनीहरूले चाहिँ फल फलाउँछ। तर यही जमिनले चाहिँ फल फलाएको छ प्रियहरू। अनि यो जमिन चाहिँ असल जमिन हो, अनि यो जमिन चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा देख्न चाहनुभएको कुराहरू हो। अनि यो जमिनमा फल फलाउनुको चाहिँ आज हामी जरुरी छ। अनि यही कुरा चाहिँ हामी कस्तो खालको व्यक्ति चाहिँ यो जमिनमा पर्छ भन्ने कुरा चाहिँ यही मत्तीको 13 अध्यायको 23 पदले भनेको छ, मत्ती पनि पढिदिन्छ है। तर असल जमिनमा छरेको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ, त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँदछ। भनेको अर्थ चाहिँ परमेश्वरको वचन उसले सुन्छ, त्यो लिन्छ, अनि त्यही अनुसार जीवन जिउने व्यक्तिहरू चाहिँ त्यो क्याटेगोरीमा पर्दछ है। अनि आज यो क्याटेगोरीमा परेको व्यक्तिहरूले चाहिँ के गर्छ? परमेश्वरलाई चाहिँ पनि आदर दिइरहेको हुन्छ। लुकाको हामीले 8 अध्यायको 15मा पनि हेरौँ है, यसमा पनि राम्रोसँग बताएको छ। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्यता साथ फल फलाउँदछ। यहाँनिर एउटा शब्द धैर्य भन्ने शब्दहरूको बारेमा चाहिँ यहाँनिर चाहिँ के अरे प्रश्न आएको छ। धैर्य भन्ने शब्द धेरै ठुलो कुरा हो। हामी जुन कुरा चाहिँ हामी माथिको तिनवटा जमिनमा भेटाउँदैनौँ, जुन चाहिँ बाटोमा रोपेको उसमा पनि धैर्य देख्दैनौँ, काँडाको उसमा पनि देख्दैनौँ र ढुङ्गेनीमा पनि त्यो धैर्य देख्दैनौँ। तर यो भएको व्यक्तिमा चाहिँ धैर्यता देखिन्छ। त्यो धैर्यताले चाहिँ के ल्याएको छ उनीहरूलाई? असल फल ल्याएको छ होइन। आज रोप्ने बित्तिकै कहिले पनि फल फल्दैन, यो कुरा हामी सबैलाई थाहा छ है। आज रोप्ने बित्तिकै फल फलेको चाहिँ कुनै पनि बिउ छैन। प्रेसर कुकरमा पनि खाने चामल हाल्ने बित्तिकै पाक्दैन, त्यसलाई पकाउनै समय लाग्छ। अनि जोसँग धैर्य छ त्यसले चाहिँ पकाएर खाँदछ। धैर्य छैन भने चामल कडङ कडङ खाने कुरा त हुँदैन, होइन? हामी धेरैपल्ट चाहिँ धैर्यता नभएको कारण चाहिँ हामीले समस्या पर्छ। अन्तमा म तपाईँहरूलाई चाहिँ दोस्रो कोरिन्थी 7 अध्यायको 10 र 11 एकचोटि पढ्न चाहन्छु। त्यो एकचोटि पढौँ हामी है। यसले पनि हामीले धेरै राम्रो कुराहरू सिकाएको छ। 7 अध्यायको 10 र 11 पद है, यहाँ यसरी लेखेको छ, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्दछ। किनकि हेर, यस ईश्वरीय शोकले तिमीहरूमा कस्तो उत्साह उत्पन्न गराएको छ, आफैलाई निर्दोष तुल्याउन तिमीहरूमा कस्तो उत्सुकता छ, कस्तो क्रोध, कस्तो भय, कस्तो तृष्णा, कस्तो जोस, न्याय होस् भन्ने कस्तो इच्छा, सबै कुरामा तिमीहरूले आफैलाई निर्दोष भएको साबित गरेका छौ है। यहाँनिर चाहिँ को भनेको छ भने ईश्वरीय शोकको बारेमा बताएको छ, जसले चाहिँ के गरेको छ, हामीलाई मृत्युको के अरे के भन्छ, मृत्युबाट हामीलाई बचाएको छ भनेको छ। हाम्रो साल्भेसन, हाम्रो मुक्तिलाई चाहिँ बचाएको छ। अनि हाम्रो शोक चाहिँ केमा हुनुपर्छ, ईश्वरीय कुरामा हुनु जरुरी छ, ताकि न कि हामी संसारिक कुरामा। संसारिक कुरा भनेको के हो? संसारिक कुराले चाहिँ हामीलाई चाहिँ शैतानको कुराहरूतिर चाहिँ लैजान्छ। किनभने धेरै कुराहरू मैले संसारिक कुरा भनेर चाहिँ सबै कुराहरूमा चाहिँ तपाईँहरू चाहिँ होस पुऱ्याउनुपर्छ भनेर चाहिँ कतिपल्ट भन्न खोजिरहेकै छु, किनभने त्यति धेरै सजिलो समय सिचुएसनमा हामी गुजिरहेका छौँ, भइरहेका छौँ। हामीसँग धेरै कुराहरू छ प्रियहरू। यहाँनिर बताउँदाखेरि हामीले के भन्यो, विभिन्न शोक, विभिन्न पिउन, हामीसँग त अहिले सबैभन्दा अल्मल्याउने कुरा नै हामीसँग छ है। हामीले हातमा मोबाइल भयो भने घन्टौँसम्म हामी मोबाइल हेर्न सक्छौँ। मै हेर्छु है, यो वचन भन्दै गर्दा म आफूलाई पनि यो कुरा लागु हुन्छ होइन। त्यसले के गर्छ त, हामीलाई बिस्तारै बिस्तारै परमेश्वरसँग सम्बन्धको कुराहरू गरेको छ। हामी मोबाइल हेर्नमा धैर्य गर्छौँ, मोबाइलमा चाहिँ हामी टाइम लगाउनु दिन्छौँ, तर परमेश्वरको कुरामा हामी दिइरहन सकिरहेको हुँदैन है। यसले चाहिँ हामीलाई हाम्रो प्रभुले हाम्रो जीवनमा राखेको वचनका फलहरू चाहिँ उमार्न दिइरहेको हुँदैन, किनकि हामी त्यो कुरामा मननै गर्दैनौँ, त्यो कुरा हामी मनन गर्नै सक्दैनौँ। तर त्यो कुरा हामी त्यो कुरा त अरू कुरामा लगाइरहेको छौँ। कतिपल्ट हामी कामको लागि हामी कुदिरहेका हुन्छौँ अनि हामीलाई पैसा कमाउनैतिर हामीलाई चाहिँ उयो भइरहेको हुन्छ, तर परमेश्वरको वचनतिर हामी याद गरिरहेका हुन्छौँ। त्यो अर्को खालको हाम्रो जमिनमा बिउ परिरहेको हुँदछ होइन। अनि कतिपल्ट हामीले चाहिँ सुन्न त सुनिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ, विश्वास गरेको 20 वर्ष भइसकेका हुन्छ, तर हामी त्यो कुरालाई मनन गर्न सकेनौँ, बुझिरहेको सकेनौँ, हामी अर्कैतर्फ गइरहेका हुन्छौँ। अनि हामी त्यस्ता व्यक्तिहरू छौँ है। त्यस्ता व्यक्तिहरू अब कतिपल्ट चाहिँ हामीले म त्यस्तो व्यक्ति छुइनँ भनेर जस्तो हामीलाई लाग्छ, तर प्रियहरू त्यो हामी आफैले आफूलाई जाँच्छौँ। हामी कस्तो खालको जमिनमा हाम्रो बिउ रोपिरहेको छ, कसरी चाहिँ हामीले उयो गरिरहेका छौँ, हामी कसरी जोगाउने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ। किनभने परमेश्वरले बिउ छरिसक्नु भएको छ, उहाँले हाम्रो हृदयमा बिउ हालिसक्नु भएको छ। अब फल फलाउने नफलाउने हाम्रो हृदयको कुरा हो। त्यसै कारण हामी चाहिँ असल हृदयको के अरे असल के भन्छ जमिन बन्न चाहन्छौँ भने चाहिँ हामी यो कुरालाई मनन गर्न जरुरी छ। अनि प्रियहरू, म चाहन्छु हामी सबैजना चाहिँ फल दिने हामी बिरुवा, हामी बोट हौँ, ताकि त्यसले चाहिँ 100 गुणा, 70 गुणा, 30 गुणा फलहरू फलाउन सकेको हामी चाहन्छौँ, न कि त्यो तिनवटा जसले चाहिँ फलै फलाउन सकेको छैन, फलै त्यसमा कुनै पनि फलको बारेमा बताएको छैन, एउटै मात्र जमिनले फल फलाएको छ। अनि त्यो फल फलाएको जमिन चाहिँ आज हामी हुनु जरुरी छ। अनि प्रियहरू, हामी आफूलाई निहालौँ। म कसैलाई पनि भन्नु पर्दैन। परमेश्वर र तपाईँसँगको चाहिँ एउटा सम्बन्ध परमेश्वरसँग तपाईँले बनाउनुहोस् कि प्रभु म आज कहाँ छु, यदि म कुन चाहिँ ठाउँमा छु, मैले कसरी तपाईँको के चाहिँ वचनलाई लिइरहेको छु, कसरी फल फलाइरहेको छु भन्ने कुरा त्यो तपाईँलाई नै थाहा छ, मेरो कुरा मलाई नै थाहा छ। नि हामी प्रभुसँग त्यो कुराहरूमा चाहिँ एकछिन समय बिताउँ, जसले गर्दा चाहिँ हामी चाहिँ यदि तिनवटा है त्यहाँ बाटोमा परेको ढुङ्गेनी र तपाईँको चाहिँ काँडा घारीमा परेको बिउमा छरेको जस्तो हाम्रो जीवन छ भने हामी फर्किनु जरुरी छ। आज हामी फर्किन्छौँ भने परमेश्वरले निश्चय नै हाम्रो जीवनबाट फल फलाउन चाहन्छ। अनि एउटा कुरा जहिले पनि हामीले याद गरेको म चाहन्छु, किसानले कहिले पनि फल नफलोस् भनेर बिउ रोप्दैन। परमेश्वरले पनि कहिले पनि हाम्रो जीवनबाट फल नआओस् भनेर रोप्नु भएको हुन्न, फल आओस् नै भनेर रोप्नु भएको छ। अनि हामीले फल फलाउनै पर्छ, किनभने उहाँले मिहिनेत गर्नुभएको छ अनि कामको पुरो फल उहाँले पाउनु जरुरी छ। त्यसै कारण प्रियहरू, हामी जहाँ छौँ हामी फर्किनुपर्छ भने फर्क्यौँ, अनि जहाँ छौँ हामीले यो वचनलाई चाहिँ हामीले लिनु सकेको छैन भने हामी फर्क्यौँ, अनि प्रभुलाई चाहिँ हामीले आदर दियौँ र एउटा मिठो फल फलाएर चाहिँ परमेश्वरको राज्यमा चाहिँ हामी उहाँलाई महिमा दियौँ। हुन्छ, धन्यवाद मलाई यो वचनको समय दिनुभएको लागि। म फेरि पनि समय हाम्रो आदरणीय भाइलाई दिँदछु, अनि म आज प्रभुले दिनुभएको वचनलाई चाहिँ म यति नै राख्दछु। धन्यवाद यो मौकाको लागि। प्रभुको महिमा होस्।